तनहुमा निर्वाचन तयारी तीव्र पारिएको छ। प्रमुख निर्वाचन अधिकृतको कार्यालय स्थापना गरी प्रत्येक नगर र गाउँपालिकामा निर्वाचन अधिकृतको कार्यालय सञ्चालन गर्ने कामलाई पनि तीव्र पारिएको हो। 4 नगरपालिका र 6 गाउँपालिका गरी 10 स्थानीय तह कायम गरिएको तनहुमा 253वटा मतदान केन्द्र स्थापना गरिएको छ। जिल्लामा 1,94,471 जना मतदाता रहेको जिल्ला निर्वाचन अधिकारी बाबुराम घिमिरेले बताउनुभयो।
विगत लामो समयपछि 19 वर्षपछि चाहिँ निर्वाचन, स्थानीय तहको निर्वाचन चाहिँ आयोजना हुन लागेको छ। हामी आवधिक निर्वाचन गर्न नसकिरहेको अवस्थामा यसरी चाहिँ निर्वाचन चाहिँ घोषणा भएर चाहिँ व्यवस्थापन हुन लागिरहेको हुनाले पक्कै पनि एकदमै उत्साह छ। स्थानीय जनप्रतिनिधिहरू चयन गर्ने र चाहिँ समग्र देशलाई अब एउटा निकास र विकास दिने अबको यो चाहिँ एउटा प्रक्रिया छ। स्थानीय तहमा जनताले यसमा चाहिँ उत्साह नै धेरै देखिन्छ।
जिल्ला निर्वाचन कार्यालयले 253वटै मतदान केन्द्रमा मतदाता शिक्षा कार्यक्रम सञ्चालनका लागि कर्मचारीहरू खटाइसकेको छ। मतदाता शिक्षाका लागि आवश्यक सामग्रीहरूसहित कर्मचारीहरू मतदाताको घर दैलोमा खटिएको निर्वाचन कार्यालयले जनाएको छ।
253 जना मतदाता शिक्षा स्वयंसेवक र निर्वाचन शिक्षा कार्यकर्तालाई घर दैलो गर्न र चाहिँ वडा र टोल टोलमा हामीले मतदाता शिक्षा सामग्री सहित पठाएका छौँ है। विभिन्न पाँच खालको पोस्टरहरू, हाते पुस्तिकाहरू, विभिन्न चाहिने अरू सामग्रीहरू सहित उहाँहरूलाई विभिन्न किसिमको समूह भेला गर्न, घर दैलो गर्न र सबै मतदातालाई समेट्ने गरी मतदाता शिक्षाको कार्यक्रम सञ्चालन गर्न नमुना मतपत्र सहित होइन हामीले उहाँहरूलाई परिचालन गरेका छौँ। उहाँहरूले त्यो कार्यक्रम गरिराख्नुपर्छ।
तनहुबाट 20वटा राजनैतिक दलहरू निर्वाचन कार्यालयमा दर्ता भएका र 12वटा दलले दलको आधिकारिक निर्वाचन चिन्ह पाउने बताएका छन्। जिल्लामा प्रमुख राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, नयाँ शक्ति नेपाल लगायतका पार्टीहरू जिल्लामा 10वटै तह र 85वटै वडाका लागि उम्मेद्वारहरूको नामावलीलाई अन्तिम रूप दिने तयारीमा जुटेका छन्। स्थानीय तहको निर्वाचनले पनि सहरदेखि गाउँ गाउँसम्म चुनावी माहौल तताउँदै लगेको छ। सदरमुकाम केन्द्रित बन्दै आएका राजनीतिक दलहरू पनि आफ्ना चुनावी कार्यक्रमहरू लिएर गाउँ गाउँ पस्न थालेका छन्। स्थानीय तहको नेतृत्व कुन पार्टीको व्यक्तिले पाउन सक्छ भन्ने विषयले पनि चुनावी माहौललाई तताउँदै लगेको छ। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट।